कि नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै Century commercial bank.
सरल ब्याङ्किङ सबैका लागि।
कबड्डीमा सिल्भर मेडल प्राप्त गर्नुभएको छ होइन, कस्तो रह्यो एक्सपिरियन्स यो प्रतियोगिताको?
अब चित्त बुझेन भन्दा पनि चित्त नै बुझेको छ होइन। अहिलेसम्म इतिहासमा हामीले सिल्भर मेडल लाउनु पनि ठुलो कुरा हो कि अहिलेसम्म इतिहासमै नभएको कुरा हामीले गरेछौँ। हाम्रो टार्गेट चाहिँ गोल्ड थियो, तर गोल्ड लिन सकेनौँ, सिल्भरमै चित्त बुझाउनु पऱ्यो।
आज राम्रो पर्फर्मेन्स, फर्स्ट हाफमा राम्रै पर्फर्मेन्स भइरहेको थियो, तर सेकेन्ड हाफमा केमा कमजोरी भयो?
हजुर, फर्स्ट हाफमा एकदम राम्रो भइरहेको थियो, हामीले जित्छौँ जस्तो लागिरहेको थियो। हाफ टाइम जुन 15 मिनटको टाइममा थियो, दोस्रो टाइममा चाहिँ हाम्रो डिफेन्स पनि खलबलियो क्या, हाम्रो कम्युनिकेसन मिलेन, रेड पनि एउटा पनि चलेन। अब डिफेन्स नै रेडमा गयो, उतापट्टि अब यस्तो उता अपोनेन्टले चाहिँ हाम्रो फाइदा उठायो क्या। हाम्रो रणनीति थियो उनीहरूलाई हाम्रो जालमा पार्ने, तर उनीहरूले चाहिँ हाम्रो जालमा, उनीहरूको जालमा चाहिँ हामी पऱ्यौँ। त्यस्तै कम्युनिकेसन नमिलेको कारणले गर्दाखेरि चाहिँ हामीले अहिले यस्तो गऱ्यौँ।
यो प्रतियोगितामा अब कबड्डीमा चाहिँ इन्डिया एकदम राम्रो रहेको छ होइन, यिनीहरूसँग चाहिँ हाम्रो स्तर कम्पेयर गर्नुपर्दा चाहिँ कस्तो रहेछ, हामी कुन स्ट्याटसमा छौँ?
यिनीहरूको स्ट्याटसमा हेर्दाखेरि त हामी लो नै छौँ कि, तर यिनीहरूसँग नसक्ने पनि होइन हामी होइन। यिनीहरूको सब कुरा हेर्दाखेरि हुन्छ नि, अब डाइटदेखि लिएर बसाइहरू हुन्छ नि, जुन ट्रेनिङहरू हुन्छ नि, यिनीहरूको यस्तो स्पिड छ, त्यही अनुसारको डाइटिङहरू छ, त्यही अनुसारको छ कि। तर हाम्रो चाहिँ त्यो छैन। जब कि म्याच आयो अनि 2-4 दिन अगाडि, एक 10-15 दिन अगाडि राखेर अनि गर्ने हिसाब छ। तर योपालि मात्रै हाम्रो यत्रो लङ टाइम, यो 4-5 महिनाको पिरियडमा चाहिँ यसरी राखेर क्लोज क्याम्प बसेर चाहिँ अहिले यहाँसम्म आउन सक्नुको नतिजा चाहिँ यो हो। हाम्रो अहिले चाहिँ यिनीहरूसँग जस नसक्ने त होइन, सक्छौँ, तर यिनीहरूभन्दा हामी धेरै तल नै छौँ। तर छन चाहिँ
नेपाल कबड्डीको स्ट्याटस चाहिँ माथि ल्याउनको लागि चाहिँ के हुनुपर्छ, के गर्नुपर्छ जस्तो लाग्छ?
हाम्रो त्यसको लागि चाहिँ हाम्रो कबड्डी सङ्घ जुन छ नि, कबड्डी सङ्घले चाहिँ राष्ट्रिय प्रतियोगिता धेरैभन्दा धेरै गर्नु पऱ्यो कि। विदेशमा हुन्छ नि इन्टरनेसनल गेमहरू खेल्न पठाउनु पर्ने भयो, यहाँ त्यो पनि छैन। चान्सहरू एकदम दिनु पऱ्यो खेलाडीलाई, धेरै चान्स पायो भने म्याच एक्सपिरियन्स हुन्छ नि खेलाडीमा। हाम्रो खेलाडीमा त्यो छैन क्या। म्याच एक्सपिरियन्स धेरै भयो भने, धेरै लिगभन्दा लिगहरू टुर्नामेन्टहरू भयो भने चाहिँ जस हामी यिनीहरूभन्दा पछि चाहिँ पर्दैनौँ।
समग्र यो प्रतियोगिताले हामीले के पायौँ, नेपाली टिमले के पायो?
समग्रमा भन्नुपर्दा नेपाली टिमले अब अहिले जस एउटा इतिहास लेख्यो, त्यही नै अब खुसी कुरा भनौँ होइन, एकदम त्यसमा चित्त बुझाउनु पऱ्यो। समग्रमा भन्नुपर्दा यही हो।
हस्, thank you so much. हस्।
धन्यवाद।